नमस्कार, मेरो नाम धनवार सार्की। म यो लामसोती खानेपानी तथा सरसफाइ योजनाको अध्यक्ष। यो चाहिँ नेपाल रेड क्रस सोसाइटीले चाहिँ सहयोगमा चाहिँ हामीले यो खानेपानीको चाहिँ काम अन्तिममा पुर्यायौँ। अन्तिममा पुऱ्याएर चाहिँ अहिले हामीले पानी खाँदाखेरि राम्रो सुविधासँगले चाहिँ खाइएको छ। पहिला हाम्रो चाहिँ एक गाडी पानी भर्नलाई बिहानभरि जस्तो लाग्थ्यो भनेदेखि अहिले एकैछिनमा चाहिँ पानी भरेर अरू समय बचत भएर चाहिँ हामीले अरू काम भ्याएका छौँ। त्यो समयमा चाहिँ हामीले तरकारीहरू लगाएका छौँ। हामीहरू 22 धुरी छौँ। हामी सबै यहाँ चाहिँ दलित र जनजाति मात्रै छौँ। अब हामीलाई पहिला पानीको समस्या थियो, अहिले पानी नेपाल रेड क्रस सोसाइटीले चाहिँ को सहयोगमा चाहिँ अहिले पानीको सुविधा दिएका छन्। त्यसैमा चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ।
नमस्ते, मेरो नाम फणिन्द्र वैलकुटी। यो लामासोती खानेपानीको उपभोक्ता हो म। पहिला खानेपानी हामीलाई पहिला धारा लिन जान माथि पुग्नु पर्थ्यो, अहिले घर घरमा धारा आएको छ, सजिलो भएको छ। अहिले अलिअलि तरकारी बिउन तरकारी लाउन पाएका छौँ घर घरमा धारा आएको हुनाले। बालबच्चाहरूलाई अहिले घर घरमा आफ्नो लत्ता कपडा धुन ओर्न, हातगोडा धुनलाई सजिलो भएको छ। रेड क्रस संस्थाले व्यवस्थित गरिदिएको हुनाले अहिले हामीलाई धेरै सजिलो भएको छ।
नमस्कार, मेरो नाम केपी पोखरेल। म गोलन्जोर गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष। रेड क्रसको म आजीवन सदस्य पनि हो। रेड क्रस भन्ने बित्तिकै मान्छेको सोचाइ अथवा धारणा यो परोपकारी संस्था हो, यसले सबैको हितमा काम गर्छ भन्ने एउटा मूल परिभाषा त छँदैछ। हाम्रो वडाको सन्दर्भमा हामी निरन्तर सहयात्रा गर्दै अगाडि बढिरहेका नजिरहरू छन्। विगतमा यो सुनकोशी को बहाव बढेर हाम्रो यो अहिले जहाँ हामी बसिरहेछौँ यो बस्ती सबै पुरेको बगाएको अवस्था थियो। त्यो अवस्थामा हामीले क्विक सबभन्दा पहिला नै रेड क्रस यहाँ उपस्थित भयो। धेरै राहतका प्याकेजहरू तत्कालीन अवस्थामा चाहिँ पीडामा परेका मानिसहरूलाई त्यो तत्कालीन राहत प्याकेजहरू दियो। त्यसपछि विद्यालय भवन, त्यसपछि खानेपानीको अस्तव्यस्तता थियो। त्यो अस्तव्यस्ततालाई हाम्रो आग्रहमा यो लगभग हाम्रो लामसोतीदेखि बसेरीसम्म प्रत्येकका घर घरमा चाहिँ धारा निर्माण गर्ने काममा पनि रेड क्रसले अहम भूमिका गर्यो। हामी निरन्तर सँगसँगै नै रह्यौँ र अहिले धारा प्रत्येकका घर घरमा अव्यवस्थित, त्यसमाथि बाढी पहिरोले भद्रगोल पारेको अवस्थाको चाहिँ जनजीवनलाई प्रत्येकका घरमा धारा खोल्ने बित्तिकै पानी आउने जुन सुविधा रेड क्रसले प्रदान गर्यो, अत्यन्तै यहाँका बासिन्दा सँगसँगै हामी जनप्रतिनिधिहरू पनि अत्यन्तै खुसी छौँ। रेड क्रसलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
नमस्ते, म हरिकिशोर कार्की, गोलन्जोर गाउँपालिकाको विपद शाखा प्रमुख। गत वर्षको बाढी सुनकोशी बाढी पहिरोबाट गोलन्जोर गाउँपालिका अछुतो रहन सकेन। त्यसपछि यो क्षेत्रमा पानीको हाहाकार भयो। गोलन्जोर गाउँपालिका र नेपाल रेडक्रस सोसाइटी सिन्धुली शाखासँग समन्वय गरेर बाढी प्रभावितहरूलाई थुप्रै राहत र विभिन्न प्याकेजहरू वितरण गऱ्यौँ नै। त्यसपछि दीर्घकालीन र आपतकालीन अवस्थामा खानेपानीको व्यवस्था पनि गऱ्यौँ। हामीले गोलन्जोर गाउँपालिकाको वडा कार्यालयको अनुरोध, हाम्रो डाटा सङ्कलन गरेपछि गाउँपालिकाको मिटिङ बसेर नेपाल रेडक्रस सोसाइटीसँग अनुरोध गऱ्यौँ र अनुरोध गरे अनुसार गोलन्जोर गाउँपालिकाको 1 नम्बर वडादेखि वार्ड नम्बर 7 सम्म कोशी गर्ती बेडका सुनकोशी नदीले क्षति पुर्याएका भेगका लाई खानेपानीले अभाव भएका ठाउँहरूमा रेडक्रसको समन्वयबाट रेडक्रसलाई अनुरोध गरेपछि हामीले थुप्रै खानेपानी योजना सुरु गरेका छौँ। ड्रिप खानेपानीदेखि दिगोपनाकोदेखि आज हामीले जुन हामी यहाँ आइरहेका छौँ मुर्की बेसी, लामासोती, यता सुलीभन्ज्याङ आसपासका यता कुकुखिटार भेगहरूमा पनि अहिले खानेपानी काम भइरहेको छ। यसले गर्दा खानेपानीका लागि नेपाल रेडक्रस सोसाइटीले ठुलो योगदान गरेको छ, जसका लागि गोलन्जोर गाउँपालिकालाई ठुलो टेवा पुगेको छ। यहाँ रेडक्रसलाई गोलन्जोर गाउँपालिका विपद शाखा प्रमुख र सिङ्गो गाउँपालिका हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।